सामानहरू यहाँभित्र हालेर भद्रगोल छ सर अहिले त।
हजुर, यो चाहिँ डाइनिङ होइन हजुरको?
यो चाहिँ मिनी किचन भइहाल्यो,
हजुर हजुर, यो चाहिँ
कपबोर्डहरू भयो।
हजुर, यो चाहिँ वाटर ट्याङ्क कति हजार लिटरको छ सर?
हजुर, यो होला सर 10,000, 8-10 हजारै होला, 10,000 होला मेरो विचारमा। ठ्याक्कै कति भन्ने त म चाहिँ
हजुर, यो चाहिँ
यिनीहरूमा चाहिँ अहिले जस्तो नर्मल्ली अहिले मैले यही पानी युज गरिरहेको छु कि सबै त्यति छ।
हजुर हजुर, यो चाहिँ यो पनि किचन।
यो चाहिँ आउटर किचन हो सर।
ओके,
त्यसमा चाहिँ यो सोलरको ब्याट्रीहरू यताउति सबै कुराहरू यसमा राखिएको छ। यो चाहिँ इन्भर्टर भइहाल्यो।
हजुर, यो चाहिँ हजुरको मेन किचन।
हजुर, कोही नभएर त भताभुङ्ग अवस्थामा छ।
ठिक छ, यो बिस्तारै रिपेयर हुन्छ।
हल हो है।
यो चाहिँ मेन हल।
हजुर, यो चाहिँ अब टिभी क्याबिनेट यसमा, अनि त्यो चाहिँ टोइलेट बाथरुम कोही छैन, युज गरिरहेको छ छैन।
ओके, म यो पनि देखाउँछु।
यो एउटा रुम हो, अहिले युज गरेर भएर त्यही भएर यसलाई नखोलौँ भन्ने खोजेँ मैले। यसको चाहिँ बाथरुम यही मात्र छ सर, यो चाहिँ एट्याच छैन है यो रुम चाहिँ। यसको लागि यही बाथरुम चाहिँ युज गर्नुपर्ने हुन्छ।
ओके,
अहिले चाहिँ यो दुईवटा रुमहरूलाई चाहिँ रेनोभेट गरेर भएर त्यहाँको सामानहरू सबै बाहिर निकालिएछ।
सामानहरू छ। हजुर, विथ एट्याच बाथरुम होइन सर?
यो चाहिँ हजुर एट्याच टोइलेट बाथरुम, यो यस्तो किसिमको छ। अनि यसको चाहिँ सानो बाल्कनी चाहिँ यता छ।
हजुर।
अनि यो रुम यो पनि रेनोभेसन नै भइरहेछ यसको नि।
यसमा तपाईँको फुल्ली फर्निस हालिदिनुहुन्छ होइन?
टोटल फर्निस्ड छ सर, केही पनि उ छैन।
ओके।
यो तपाईँको बेड यही हो है, यो क्याबिनेटहरू यिनीहरू ड्रयरहरू सबै यसैको हो, यही रुमको हो पुरै टोटल।
हजुर।
बेड चाहिँ यहाँ रेस्ट गर्छ है यसमा, अनि यो चाहिँ त्यो कर्नरमा रेस्ट गर्छ। अनि यसलाई चाहिँ आफ्नो आवश्यकता अनुसार नर्मली मैले चाहिँ यहाँ राख्ने गरेको थिएँ यो ठाउँमा कपडाहरू राख्नलाई।
हजुर।
अनि यसको टोइलेट बाथरुम चाहिँ यता। यसलाई यसको कामै छैन, यसको लागि ओपन बाल्कनी भने पनि जे भने पनि यही नै छ सर। अहिले क्याबिनेट त्यो माथि टिभी राख्न मिल्छ, यो यसैको हो तलको।
हजुर।
अनि यो चाहिँ अब अरू सामानहरू केही राख्नु पऱ्यो भने त्यस्तो हुन्छ।
यो चाहिँ मास्टर बेडरुम है।
यो होइन सर, माथि छ मास्टर बेडरुम।
ओके।
अनि यो चाहिँ तपाईँको प्रायः सबै रुमहरूमा छ हाम्रो।
यो चाहिँ ड्रेसिङ टेबल।
टक्क सिटहरू यसरी निकालेर यहाँ बसेर अब लेडिजहरू हुनु भने त्यो किसिमले गर्न मिल्यो, अब केटाहरू हुनु भने उनीहरूलाई पनि नर्मली प्रयोग गर्नमा त्यो भएन।
हजुर, चाहिँ मास्टर बेडरुम।
यसमा चाहिँ यो हजुर किङ साइज बेड हो यो, बाँकी सबैमा क्विन साइज छ, यो चाहिँ किङ साइज हो। अनि यो चाहिँ कपडाहरू राख्नलाई क्याबिनेटहरू आवश्यकता अनुसार जस्तो आवश्यक। अनि यसमा चाहिँ यो चाहिँ ड्रेसिङ टेबल सेम स्टाइलको हो सर। यो
यो टोयलेट
पर्दाहरू पनि गर्नुपर्छ र
पर्दैन। यो चाहिँ पूजा कोठा।
हजुर। रुफमा प्यानल भइहाल्यो, वाटर हिटर। अनि यो चाहिँ यिनीहरूको यसलाई चाहिँ हामीले उसमा मात्रै युज गरेका छौँ सर, फ्लसमा मात्रै, 1000 लिटरको खालि फ्लसमा मात्रै युज हुन्छ।
यो चाहिँ ओके।
त्यो चाहिँ 2000 लिटरको छ, त्यसलाई चाहिँ हातमुख धुनलाई यताउति बाँकी कामको लागि खानेपानीको लाइन।
हजुर सर, यो कति आनामा बनेको?
यो 12 आना सर।
12 आना।
अलि आज उ भएर हो कि के हो,
यो त राम्रो भ्यू छ यो, झन् राति झन् राम्रो देखिन्छ यहाँबाट होइन?
साँझको बेलामा त गजब देखिन्छ नि सर, ठ्याक्क बत्ती बाल्ने बेला हुन्छ नि, त्यो बेलामा त धेरै राम्रो देखिन्छ।
Chimney system.
हजुर। यसमा चाहिँ आगो बालेर तपाईँको हामी त नर्मली सेकुवा सेकुवा बनाएर पनि यसैमा खान्छौँ है। गर्दाखेरि यसको उसमा चाहिँ एउटा यो मात्रै राखिएको छ उसको रूपमा।
हजुर।
बाँकी यो चाहिँ अब यो भान्जाहरू चाहिँ आएर यहीँ बसेर पढिरहेको थिएँ, उनीहरूकै बेडहरू हो यो। अनि यो चाहिँ हामीले खासमा चाहिँ यसलाई बेड, त्यही भएर यसमा चाहिँ तपाईँको बाथरुम, मिनी बाथरुम भन्दा हुन्छ सर। यसमा सावर चाहिँ छैन, बेसिन र कम्बोर्ड चाहिँ यसभित्र छ।
यहाँबाट माथि चाहिँ रुफमा।
यहाँबाट माथि होइन, त्यही छत भइहाल्यो सर माथि
ओके, छत पनि देखाइदिन्छु म तपाईँहरूलाई। हजुर,
पछाडि छ हजुर।
वासिङ मेसिन पछाडि। हजुर।
अनि वाइफाई कन्टिन्यू गर्छु भन्नेले गर्न मिल्यो।
पार्किङ यसमा 6वटा गाडी अट्छ मजाले।
मिलाएर राख्यो भने अट्छ सर।
पानीको टेन्सन छैन यहाँ।
पानी यत्रो ट्याङ्कर छ सर।
पानी किन्नु पर्दैन।
अब अर्कोको घरमा आएन भनेपछि मेरैमा मात्र आउँछ भन्ने कुरो भएन, होइन?
हो,
चाहिँ पाँचवटा चाहिँ तपाईँको क्विन साइजको बेड सहितको बेडरुमहरू छ, एउटा चाहिँ किङ साइजको छवटा भयो।
6वटा बेडरुम।
अनि एउटा चाहिँ यो सानो छ, त्यसलाई बेडरुम बनाउँदा पनि भयो, आइदर आफ्नो चाहना अनुसार जस्तो बनाउने मन छ त्यस्तो बनाउन मिल्यो।
हजुर।
फुल्ली फर्निस्ड किचन छ, अनि पानी चाहिँ अब राम्रै छ, एभाइलेबलै छ। वासिङ मेसिन भयो, वाइफाई भयो, अनि
यो अफिसको लागि पनि हुन्छ, रेसिडेन्सलाई पनि हुन्छ।
जेसुकै हुन्छ टोटल्ली फुल्ली फर्निस्ड घर हो।
ओके।
अब कोही रेसिडेन्टको लागि आयो भने उसले चाहिँ नर्मल्ली आफूले लगाउने कपडाहरू बोकेर मात्रै आउँदा फरक परेन।
अफिस आयो भने हजुरले खाली गरिदिनुहुन्छ यो फर्निस्ड।
जस्तो अब नर्मल्ली क्याबिनेटहरू जो छ त्यो चाहिँ अब उनीहरूलाई पनि काम लाग्ने कुरा हो होइन। बेडहरू हामीले झिक्छौँ।
ओके, हस्, thank you.